दर्शक महानुभावज्यूहरू, यहाँहरूको माझमा हामीले सुरबहादुर सिजाली मगरको एउटा भिडियो पोस्ट गरेका थियौँ। उहाँ किडनी पेसेन्ट हुनुहुन्छ। उहाँको भिडियोलाई हेरेर सहयोग गर्नको निमित्त आउनुभएको छ हाम्रो माझमा। हामी उहाँको थोरै कुराकानी, उहाँको परिचय म दिन चाहन्छु। उहाँ 2010 मा भएको गोन्जाउ एसियन गेममा काँस्य पदक जितेर नेपालको इज्जत बचाउनु हुने एकमात्र खेलाडी। उहाँ हाल नेपाल बक्सिङ सङ्घको टिम कोचको रूपमा उहाँ अगाडि बढिरहनु भएको छ। उहाँले निरन्तर रूपमा बक्सिङ खेललाई विकास गर्नको निमित्त ट्रेनिङ गराउँदै आउनुभएको छ। उहाँ दीपक महर्जन हुनुहुन्छ। उहाँले हाम्रो सुरबहादुर सिजाली मगरलाई सहयोग गर्नको निमित्त भनेर आउनुभएको छ। हाम्रो माझमा हाम्रो बक्सिङका चिफ कोच प्रकाश थापा मगरज्यू पनि हुनुहुन्छ। उहाँ आठौँ साफमा गोल्ड मेडल जित्नु भएको खेलाडी, उहाँको नाम सबैलाई जानकार छ। उहाँ चित परिचित पनि हुनुहुन्छ। उहाँ पनि हाम्रो नेपाल बक्सिङको टिममा अहिले मुख्य प्रशिक्षकको भूमिका निर्वाह गर्दै यो ट्रेनिङ गराइरहनु भएको छ। हाम्रो आदरणीय कोच दीपक महर्जनज्यूले 10,000 रुपियाँ उहाँलाई उहाँको उपचारमा सहयोग गर्दै हुनुहुन्छ। उहाँलाई हस्तान्तरण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म चाहिँ दीपक महर्जन है।
हजुर, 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 धन्यवाद।
एउटा सानो सहयोग हो।
तपाईँहरूको सानो सहयोगले पनि मेरो नयाँ जीवन पाउँछु भने सबैलाई म धन्यवाद। यस्तै गरेर अरूले पनि मलाई सहयोग गर्नुहुन्छ भने म हजुरहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
हामी अपेक्षा राख्छौँ तपाईँ साँच्चै निको होस्, उपचार सफल होस्।
हजुर,
यस्तै सहयोग साथहरू अब अझ हामीले चिनेका साथीहरूले भन्नेछौँ, अब त्यसको लागि हामी अझ पनि सहयोग गर्नेछौँ।
हजुर, हस्, धन्यवाद। हुन्छ, यस्तै गरेर मलाई सहयोग गर्नु हुने साथीहरूलाई म धन्यवाद दिन चाहन्छु।
तपाईँको हामीले थोरै भिडियोहरू लिएको थियौँ अस्ति।
हजुर,
तपाईँलाई म केही कुराहरू सोध्न चाहन्छु। तपाईँको यो रोग जुन भनौँ किडनी ड्यामेज छ, विगत तपाईँ 1.5 वर्षदेखि यो बिरामी भएर यसको पीडित हुनुहुन्छ, औषधि उपचार पनि गरिरहनु भएको छ।
हजुर,
तपाईँको यो किडनी ट्रान्सप्लान्टको विषयमा तपाईँले सोचिरहनु भएको छ कि के छ, कस्तो छ, के भइरहेछ यो विषयमा?
हजुर। अब अघिल्लो सालमै हामीले चाहिँ यो मिसेसले दिनु भनेर चाहिँ जाँचबुझ गरेको थियो। जाँचेर सबै रिपोर्टहरू राम्रै निकालेर चाहिँ निकालिसकेको थियो। अनि मेरो ब्लडको कमजोरको कारण र अनि मेरो आर्थिक कमजोरको कारणले चाहिँ अनि ट्रान्सप्लान्ट गर्न नसकेर त्यत्तिकै रोकिरहेको छ। अनि
कति कति पैसा लाग्छ भनेको छ किडनी ट्रान्सप्लान्टको लागि?
12-13 लाख लाग्छ अरे।
हजुर।
हजुर, लाग्छ, त्यति लाग्छ अरे। त्यो ट्रान्सप्लान्ट गर्नुको लागि नै त्यति जम्मा पार्नुपर्छ अरे भन्नुभयो। अनि त्यहाँबाट सबै जाँचबुझ चाहिँ गरिसकेको थियो। अनि त्यो सबै जाँचबुझ गरेको रिपोर्टहरू पनि सबै अहिले त म्याद गयो, अहिले त्यत्तिकै बसिरहेको छ। औषधि खाने पैसा पनि नभएर अहिले त झन् अब आफू पनि काम गर्न सक्दैन, श्रीमतीलाई पनि काम पनि पाउँदैन। कहिले काहीँ ज्यामी काम पाउँछ, त्यही पनि अब गर्नुलाई कहिले काहीँ जाने फुर्सद नै हुन्न। अब मलाई हस्पिटल लानुपर्छ हप्तामा अब दुईचोटि।
अनि तपाईँ अहिले तपाईँको साथमा तपाईँको 13 वर्षीय छोरा हुनुहुन्छ।
हजुर,
तपाईँको श्रीमती अहिले कहाँ हुनुहुन्छ?
अहिले चाहिँ ज्यामी काम गर्नु गएको छ। अघि बिहान चाहिँ ज्यामी काम गर्नु गएको छ, अलिक पर।
ए, अनि खाना खानुभयो?
खाना खायो।
तपाईँ हिजो हस्पिटल जानुभएको हो कि अस्ति?
हजुर, हस्पिटल गएको।
हिजो हो?
हजुर, हस्पिटल गएको।
ए हजुर।
अनि मेरो पेट फुल्लिएको थियो, अनि यहाँनिर दुख्ने भएको थियो। अनि दुखेर भिडियो एक्सरे गरेको, गर्दाखेरि कलेजो फियो नि सुन्निया छ अरे। अनि त्यसलाई फेरि रगतहरू टेस्ट के के गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको थियो। अनि पैसा नभएर अनि फेरि त्यत्तिकै आयो। अनि पैसा भएन, अनि आइतबार आउनु भन्थ्यो। भिडियो एक्सरे गरेर चाहिँ रिपोर्ट चाहिँ ल्याइराखेको छ।
ए, अनि अरूको लागि चाहिँ थप पैसा भएन तपाईँसँग, त्यही भएर अरू चेक गराउनु भएन?
हजुर, हजुर, अरू चेक गराएकै छैन। अनि त्यो ट्रान्सप्लान्टको विषयमा चाहिँ अब पैसै नभएर त्यत्तिकै रोकिरहेको छ।
ए, अब हामी तपाईँको यो ट्रान्सप्लान्ट प्लानको निमित्त हामी सकेको सबैसँग सहयोगको निमित्त हामी अपिल गर्नेछौँ। आज हामीलाई हाम्रो भिडियो, तपाईँको भिडियो हेर्नु भएर हाम्रो बक्सिङका पूर्व अन्तर्राष्ट्रिय खेलाडी चित परिचित, उहाँ बक्सिङमा ख्यातिप्राप्त खेलाडी हुनुहुन्छ। उहाँले हामीलाई हाम्रो भिडियो हेरेर तपाईँको उपचारको निमित्त सहयोग गर्नुभएको छ। म थोरै आदरणीय दाई दीपक महर्जनज्यूलाई आफ्नो कुराहरू राखिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम दीपक महर्जन, म बक्सिङ खेलाडीहरूको कोच छु। मैले चाहिँ बिहान एउटा फेसबुक मार्फत धनकुमार मैनालीले राख्नुभएको उहाँ अपडेट गरेको जुन हेरेपछि उहाँ एउटा पीडित हुनु रहेछ, बिरामी भयो, किडनी समस्या भएको चाहिँ, र दैनिक विपन्न परिवार भएको हुनाले धेरै नाजुक अवस्था देखेको हुनाले फेसबुकमा हेरेर मेरो मनले थाम्न नसकेर एउटा चाहिँ एकदम माया लागेर चाहिँ आफूले केही गर्ने सहयोग गर्छु भनेर चाहिँ म बिहानै आफ्नो छोरालाई ट्रेन गराउनु पर्ने पनि ट्रेन नगराइकन चाहिँ यो तपाईँले राखेको भिडियो हेर्ने बित्तिकै म दौडिहालेँ। किनभने एउटा चाहिँ आफूले सक्ने सहयोग गर्नुपर्छ यस्तो अवस्थामा। किनभने अब मैले चाहिँ सानो सहयोग 10,000 गरेँ, यो आफ्नै सिट भएको हिसाबले त्यति गरेँ र अरूहरूलाई पनि साथी अरू चिनेकोहरूलाई चाहिँ सहयोगको लागि चाहिँ म अनुरोध गर्नेछु। र उहाँको चाहिँ स्वास्थ्य छिटो निको होस् र उहाँ चाहिँ उहाँको परिवार अवश्य हेर्दाखेरि धेरै माया लाग्नेछ। र यो भिडियो हेर्नेहरू सम्पूर्ण साथीहरू, दाइ आमा बुवाहरूले पनि सक्दो सहयोग गर्नु भनेर अनुरोध गर्न चाहन्छु। हस्,
धन्यवाद हाम्रो बक्सिङका प्रशिक्षक दीपक महर्जनज्यूलाई। उहाँले 10,000 सहयोग गरेर उहाँको औषधि उपचारको निमित्त एउटा खालको प्रेरणा दिनुभएको छ। तपाईँ बिरामीको साथमा हामी सबै छौँ। हामीले सक्दो सहयोगको अपिल गर्नेछौँ र तपाईँको औषधि उपचारको निमित्त र किडनी ट्रान्सप्लान्टको निमित्त सकेको सहयोग गरेर तपाईँको चाहिँ औषधि उपचार गरेर तपाईँको नयाँ जीवन पाउने तपाईँको जुन आशा छ त्यो आशालाई पुरा गर्नको निमित्त र नयाँ जीवन पाउने वातावरण बनाउनको निमित्त हामी एकसाथ छौँ भनेर भन्नुभयो। म यस विषयमा हाम्रो आदरणीय प्रकाश थापा मगर चिफ कोच पनि हुनुहुन्छ यहाँ, उहाँलाई पनि एउटा अपिल गरिदिनु हुनको निमित्त सम्पूर्ण माझमा सहयोग गरिदिनु हुनको निमित्त एउटा खालको सन्देश दिनको निमित्त म आदरणीय गुरुलाई हार्दिक अनुरोध गर्दछु।
मुख्यतः आज म आफ्नै घरको एरिनाभित्रमा अलिकति वाकिङ गरिरहेको अवस्था थियो। मैले त्यो भिडियो पनि हेरेको थिइनँ। बिच बाटोमा मलाई धनकुमार मैनाली र दीपक महर्जनले गुरु यसो यसो छ, त्यो ठाउँमा गइदिनु पऱ्यो भनेर अनुरोध गरेपछि मैले त्यो बाटोमा भेटघाट भयो। त्यही दीपक महर्जन गाडीबाट अहिले यहाँ पीडित व्यक्तिको नजिक आइरहेको छु र उहाँको अवस्था हेर्दाखेरि चाहिँ अलिकति आर्थिक रूपमा एकदम पीडित हुनुहुन्छ। उहाँको रोगले एकदम साथ दिएको छैन र उहाँको आर्थिक अवस्था थोरै कमजोर भएको देखेर मेरो मन पनि अलिक बहकिएको। अहिले दीपक महर्जनले 10,000 जुन सहयोग गर्नुभयो, दीपक महर्जनलाई व्यक्तिगत तर्फबाट र आम सबैको तर्फबाट, बक्सिङको तर्फबाट उहाँलाई धन्यवाद दिन्छु। र मेरो पनि अहिले तत्काल म आइरहेको अवस्थामा अहिले बोलिहाल्दिनँ। म जब म भित्र आउँछु केही समय उहाँलाई एक दुई दिन केही रात पुग्ला, त्यसपछि म पनि आफ्नो व्यक्तिगत तर्फबाट मेरो अब पीडित भाइलाई सुस्वास्थ्यको कामना गर्दै अब सम्पूर्ण चिनजानेका साथीहरूले पनि उहाँहरूलाई पनि अलिक केही सहयोग गरेर होस्तेमा हैसियत गरिदिन सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो आदरणीय गुरु प्रकाश थापा मगर दाईलाई। यो विषयमा तपाईँ थप केही भन्न चाहनुहुन्छ?
हजुर, मेरो चाहिँ अब त्यही नै हो। हजुर, मेरो यो अब रोग निको हुनु पाएदेखि मलाई पनि मेरो सानो सानो बालबच्चाहरू छ, अब रोग निको हुनु पाएदेखि मलाई पनि राम्रो हुन्थ्यो। बादमा मलाई नै रहर थियो। त्यही हो मेरो चाहिँ अन्तिममा कुरा त्यही हो। हजुरहरूले सबैले सानो सहयोगबाट मेरो जीवन बच्छ भने हजुरहरूलाई त्यही नै हो मेरो धन्यवाद।
हुन्छ, धन्यवाद।